नमस्ते, गुड मर्निङ। हिजो चाहिँ नाइट सुट गरेर हामी चाहिँ आज चाहिँ अलिक अबेलै उठ्यो। अहिले 7 बजिसकेको छ र म चाहिँ 7 बजी उठेर टोइलेट गरेर आइसकेँ। अनि अब चाहिँ सुटमा 8 बजीदेखि आज चाहिँ त्यहाँबाट म चाहिँ हिँड्दैछु। हस् त हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। मर्निङ। अन्त ढिलो उठ्यो त।
हामी पनि भर्खर उठेर यहाँ खाजा नास्ता।
Good morning.
Good morning. सूर्य दाइले खोजेको रिफ्लेक्टर होइन र?
गुड मर्निङ दादा।
Good morning Rojan sir, Rojan बुढा।
Good morning.
Good morning Don दादा।
बस गरेको यो लाग्यो सब लाग्यो यो लाग्यो सब हिजो लागेको थियौँ हामीले।
एउटा मात्रै लागेको थियो।
कुन चाहिँ लागेको थियो हामीले?
कुन पो लागेको थियो?
त्यहाँ त्यो छ रुमाल।
Morning morning morning.
नुहालाई के मतलब छ?
रातभरि साले जो चाहिँ बोल्छ अरूलाई धेर बोल्नु हुँदैन भनिरहेको।
पेट बिग्रेर
के के निन्द्रामा रियल नि?
बोलेर त होइन, के भयो? घुरेर चाहिँ डिस्टर्ब हुन्छ क्या।
बोल्यो बोल्यो पहिला माछालाई भरे त घुर्नु थालेको, अब निन्द्रा आयो पो।
घुराइ चाहिँ केटाको करा खाने फेरि दिपकेको रोजानेको
है कसले त रहेछ नि।
मजा आउँछ यस्तो ठाउँमा, आनन्द हुन्छ।
पुरा अप्ठ्यारो छ नि।
कोहीको बाबामा गयो, किरणको आमा चाहिँ छ, बाबु चाहिँ पहिला गएको। तिम्रो मेरो उस्तै रहेछ, बाबु गरे त्यसलाई बिहे गरिसक्यो होला।
सोर्खामा गएर कुन चाहिँ
रामसिंहले पो लास्टै कथा सुनेको हो रामसिंहको?
तपाईँले
रामसिंहले भनेको कि हामीले हामी त्यो मेरो बाउको घर चाहिँ ठुलो पर साह्रै बिल्डिङ चाकु होइन, अनि उसलाई चाहिँ यत्रो झोपडी देखाएर यो चाहिँ तेरो हो भनेर अनि साथीले सोध्यो मेरो चाहिँ किन त्यस्तो राई कान्छाको चाहिँ किन त्यस्तो भयो ठुलो। अनि त्यसो भने त
बिहानको घाम पनि कस्तो
खालको नाटक।
नसुन्नु भयो यहाँ भगवान् बसेको हुन्छ नि।
ल बोलाउँ भन्नु यहाँ त्यो दिउँ।
सूर्य बाबा।
आज ढिलो गरेको चाहिँ कैँची हिजो मकैहरू भुटी खाइसक्यो, भुटी भएन, बिस्कुट मागी खान सकिएन, हामीले खाइसक्यो, बिस्कुट मागी खान। माता सम्पूर्ण 14 भुवनका सम्पूर्ण देवी देवता सबै ब्रह्माण्डका शक्ति केन्द्रहरू यो भान्जीले छिटै बिहे गराइदिनु। हो त्यति भनेर तिनचोटि घुमेपछि त हुन्छ भान्जी कसम।
हामी मयुङ आउँदै बिहे गर्न आँटेको भन्दै थियो मम्मीले।
भन्दै थियो।
हजुर
एक वर्षै
नमस्ते दादा।
नमस्ते।
सबैजनालाई यहीँबाट घुमेर मैले नमस्ते नमस्ते हजुर। ओके
त्यो गर्ने छ भने गरिहालौँ।
यो यसै
मेरो फोन
म त कहाँ गर्छु त नि।
रमन सर।
लास्टमा मैले गर्नुपर्छ क्या।
लो नाटेश्वरी माता,
नाटेश्वरी
नाटेश्वरी माता
नागेश्वर बाबा।
सरस्वती टिमले नै चाहिँ टेक्न खाओस्।
पन्जा जुत्दै
ओम सूर्यदाय नमः, ओम सूर्यदाय नमः, ओम भूमिसुदाय नमः।
तपाईँको जुजु बाजे के अरे बराजु दिवा।
नमस्ते
नमस्कार।
नमस्कार। लु काका राम्रो गर्नु पर्यो, अलिक मेहनत गर्नु पर्यो काका। तपाईँले चाहिँ अलिक देखाउनु पर्यो क्या, सबैको जस्तो एकछिन भएपछि त अनि पुग्दै छैन है काका, मार्नु पर्यो। हिरो त्यस्तै, साइड हिरो त्यस्तै त्यस्तै अन्त अनि फेरि टाइम टाइममा लाउरे आउनु पर्यो जहाँ पनि।
सबै कथाले त्यो लाउरेलाई बगाएपछि तेल युज गर्छ जस्तो लाग्दैछ।
टाइम टाइममा यस्तोहरू आउनु यस्तै होला हौ।
लाग्यो मलाई चाहिँ।
होइन यस्तै हो।
त्यो पार्लरमै कपाल स्ट्रेट गरेपछि युज गर्नुपर्ने तेल युज गरेको स्ट्रेट गरेको बराबर
स्ट्रेट गरेको बराबर छ पाल्ने यस्तो कस्तो यार।
यति साह्रै चाहिँ हुँदैन सूर्यको पनि हुँदैन।
हुन्छ नि,
पहिला हेरेको
यसोलाई पातलो छ नि कपाल।
बाट्नु मिल्दैन होला। तेरो जस्तो बनाउनलाई कति खर्च गर्छ।
पातलो छ यसको कपाल मेरो त अनुहार पो त यसो त कोरिरहेको नि त छिनिसक्यो मेरो पनि।
पार्लरको तेल युज सानी छोरी
नमस्ते गर्नुहुन्छ पहिला।
भयो अब इच्छा नमस्ते गर्नु। अब सबैजना नमस्ते गर्नु।
नमस्ते
नमस्ते
नमस्ते।
अब यता को पूजा गर्नु बाँकी हुनुहुन्छ?
उता उताबाट झर्ने माथिबाटै। Field clear please.
माथिबाट इन्ट्री गरेको, यहाँ गोप्ने इन्ट्री गरेको देखाउनु।
यहीँबाट गरौँ, पार्किङ सर्ट चाहिँ लिनुपर्छ। पर भरे परेतिर पारी कार्तिकेपट्टितिर ओइ उठेर भित्र राखिदियो।
मिस्टर नाति नामै काफी छ, तर अलि सक्ने छुइनँ आज म बिरामी छु।
भलाको एउटा बिस्कुट खाइदिनु पऱ्यो तर खिचेर लगाइदिएला।
तैँले
वाउ।
मारेको हो।
भाइ के भाइ नि त यहाँ आएर भाइ के भाइ सबलाई।
यतै राखौँ न काठपिठा भान्जा एउटा।
नौ
फर्किन्छ पब्जीको बन्डल। पब्जीको नुस्खा।
यहाँ दुईजना बुढाबुढी कपाल सुकाउँदैछ।
यसरी त खोइ, यसरी त यो लुगा सुकेर सुटिङ होला त आज।
उतापट्टि सुकेर उतापट्टि सुकेर राख्नु हो।
सुकेर राख्नु कि क्या?
उता उता काका, उता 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 उतापट्टि चाहिँ हो, त्यता देख्दैन हो त्यता। झरनाको चिसो पानी भान्जा यहाँ आउँछ होला हौ।
कोही कोहीलाई चाहिँ हेर्ने हौ तल काटेर।
अलिअलि कहिले काहीँ यस्तो माथिबाट टप एङ्गलहरू दिनुपर्छ नि। उता हिँड्दा फिल्डमा हिँड्दा सबै सामान बोक न ड्रोन
हो।
हो त्यो लिएर आउनु।
सानो गाई रे तिमी हो नि।
म है
त्यही मान्छे
नाची नाङ्गुल्टे
पुरा दिन्छ के पानी पानी लदै बस्छ के।
उता लाग्छ।
सेट वान चाहिँ सेट। यस्तो खतरनाक जङ्गलमा सुटिङ भइरहेछ।
नगर न।
खोलातर्फ चाहिँ यहाँ खोलातर्फमा सुट छ, सुट
यो खोला गर्नु भने यहाँबाट
यस्तै छ। यो चाहिँ जङ्गलभित्र है, यो जङ्गलभित्र
त्यहाँबाट भन्छ यस्तो
यो तल चाहिँ खोला छ।
यस्तो कुरोहरूमा जहिले पनि पहिला केटाहरूले के गरेको छ भने जाँदा त्यतिकै छोडेको खोला कुनै पनि
हेर्नु न, यस्तो छ जङ्गल, बाटो, खोला छ यस्तो जङ्गलभित्र, घनघाट जङ्गल, ठुलो जङ्गल। यो चाहिँ भोजपुर जिल्लाको यस्तो जङ्गलभित्र सुट, खर्काको सुटमा हिँडिँदैछ गाइजहरू। रोजन राईको भ्लग हो यो चाहिँ, मैले खिचिरहेको छु। हाम्रो यहाँ सेलकाका बनाउनु हुँदो रहेछ भर्खरै भर्खरै होइन।
हेलो नमस्ते। भर्खरै हजुर म त
यहाँ छौँ सुट, खोलाको सुट किनारे।
यो चर्को पाल्ने बेला अँधेरो भयो। कस्तो लोकेसन छ नि,
कस्तो गरौँ जस्तो हो लोकेसन त होइन, अनि डरलाग्दो छ नि लोकेसन।
लोकेसन त डरलाग्दो छ नि।
उयो पल्लोभित्र हुन्छ हौ।
त्यो बोट चाहिँ
अङ्गुरी यहाँभित्र हुनु भने टन्नै छैन।
के कुरो अब म यसमा गम्छामा हाल्नु पऱ्यो।
ए टन्नै आउनु काकाले खोज्नु भने कुरै।
अहिले त बोकेको मात्रै हो, खोजेको त दिपक राज गिरीले हो। ए भनेपछि मेरो नाम भने कपिराइट हान्ला। हाम्रो दिपक राज गिरी भनेको हाम्रो पाङथाङको हो क्या, हाम्रो राष्ट्रिय कलाकार भन्दा फरक हुन्न। म चाहिँ यहाँ यसो गर्नु पऱ्यो,
यहाँ चाहिँ हाम्रो योसन भाइ, योसन भाइ हो यो चाहिँ लास्टै ठुलो भइसक्यो। यहाँ चाहिँ हाम्रो सेल काका चाहिँ उ लिएर आउनुहुँदैछ, तरकारी लिएर आउँदैछ।
खाना पकाउनु सघाउँदै गरे हुन्छ, धेरै छैन।
यहीँ होस् होइन। यो हाम्रो शर्मिला बहिनीले बनाउने कुरा हुन्छ। यो चाहिँ यिनीहरू
तरकारी पाकिसक्नु भयो बोजू।
हजुर
हाम्रो चाहिँ तरकारी रेडी भएछ भात।
र त हुँदैछन् अब भक्क भक्क
लामो छ कि त्यसमा हो भने
के गर्दै हुनुहुन्छ हजुरहरू?
टिकटक बनाउँदै हो।
टिकटक बनाउँदै हुनुहुन्छ?
आमा भोजपुर
बसेँ शीतलमा।
खाना बनाइसक्नुभयो फु?
बनाइसकेँ, अब म पानी पो खाने अब।
यसो लगाउँदै गएको। म चाहिँ जान्दिनँ कि, मैले खिच्दिनँ फोटोहरू पनि, लाज पो लाग्छ।
अनि टिप्नु गाह्रो छ कि, जे काम पनि सजिलो हुँदैन। त्यो पो सजिलो, त्यो पो सजिलो,
त्यत्तिकै पैसा कहाँबाट आउँछ त, पैसा कमाउनुलाई गाह्रै त हुन्छ।
त्यो पनि सजिलो छैन, त्यो पनि सजिलो छैन। मेरो अभिलाषै बिजोग हुँदैछ।
यस्तो जङ्गल झारीमा बस्ने है सालमा के नचिनेर
यस्तोमा बस्ने कुरो
अफिस।
अनि कसरी चिन्यो त?
नाफा त हुँदैन त त्यस्तो बोके पनि त
गाडीमा आएको चाहिँ बरु फाइदा होला।
गाडीमा नहुने रहेछ।
केलाई सक्नुभयो दिदी? केलाई सक्नुभएको हो?
भेटो छैन।
केलाई सकेको अब पकाउने
गीत नबजाउनुहोस् न नि,
के भयो?
लास्ट गीत बजाएर भएछ।
फर्स्ट टाइम माया दिदीले चाहिँ गीत बजाएर कसले ल्याइदिनु भयो?
निगुरो अर्ग्यानिक। वाउ, अब पकाएर यस्तो खाइन्छ कि यो सेल काकाले ल्याइदिनु भएको।
सेल काकाले ल्याइदिनु भयो क्या।
खै सेल काका कता जानुभएछ?
ल बिक ल्याइदियो है सेल काकाले।
के ल्याइदिएला?
बिक होला है त, खानु हुँदैन होला।
अबुई होइन होला,
चिन्नुहुन्छ नि दिदीले।
पकाएको मनै पर्दैन क्या सासूलाई। 80 वर्षको बुढी भर्खरको छन्।
ल
हे नहाल्नु न यस्तो गफ त, काटिदिनु ल।
ल
त्यो सासूको कुरा चाहिँ काटिदिनु ल।
भरे कहाँ कहाँ पुग्छ?
हस्,
त्यो त कहाँ कहाँ पुग्छ त।
तपाईँ
यस्तै छ। ए
हामी चाहिँ पोकै खाने पनि जान्दैनौँ कि, त्यही भएर ल्याउँदिनँ।
हामी उहाँ किनी किनी खान्छौँ अहिले।
कस्तो तरिका?
सेल काकालाई लगेर लिएर आएको नि, चिन्दैन रहेछ।
सेलकाका दसैँमा घर जाँदैन रहन्छ
नजाने सेल काकालाई म टिका लगाइदिनु भन्छु त। यहाँ
सिल्काको त टाढो, यहाँ चाहिँ दसैँ तिहार छुट्टीहरू आमाले
छोराछोरीलाई। आमाले दसैँमा त जानु नि पर्ने हो, खै के उहाँहरूको इच्छा के होला।
टाढो पऱ्यो नि त, फेरि खर्चै लाग्छ 10-12 हजार।
टाढो
अनि
लाग्दैन है, 10-12 हजारमा त म त हुम्ला पो पुग्छु।
तपाईँको भन्दा टाढो नि हुम्ला अन्त।
हुम्लाभन्दा टाढो अहिले हावाकुरो नबोल्नु है।
उहिलेको माया साह्रै रसिलो।
खर्कमा आबद्ध भइयो अब हाम्रो, अब सन्तानको माया छोडियो। नबिर्सिनु क्या त्यो त।
बिर्सिनु भएन त्यो चाहिँ,
थोरै लसुन दिनु मलाई।
त्यो चाहिँ बिर्सिनु भएन माया दिदी।
हजुर बिर्सिनु हुन्न, म त बिर्सिन्न। धेरै नजिकमा ल्याउनु न, बुढी देखिन्छ, चाउरिएको देखिन्छ। ए के अरे
केटीहरूसँग मात्रै हिँड्छ नि।
हिँड्दैन है। अहिले मसँग चाहिँ थाहा छैन है, हाम्रो छिमेकी भएपछि चाहिँ म चाहिँ कराउँछु बिहा गर। आहा अर्ग्यानिक कस्तो मजा आयो। ज्वाइँ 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 ज्वाइँ।
मसला चाहिँ पल्टाउनु भयो नि दिदी?
बिर्सिछु होस्। लसुन र खोर्सानी पड्काएपछि इनफ। कति राम्रो देखियो है।
होइन सुट गर्नु।
होला।
खोर्सानी सब।
तपाईँभन्दा बहिनी कि दिदी हो?
उहाँ चाहिँ खास वास्तवमा दिदी होइन, थाक्तलोमा उहाँको दिदी मसँग मितिनी खेलेकाले कविता आलेजीले मितिनी खेल्नुभयो उहाँलाई, अनि मितिनीको साइनो भएकोले उहाँले मलाई दिदी भन्नुभएको क्या। त्यस कारणले अनि मैले आफूभन्दा ठुलो हुनुहुन्छ बहिनी भन्न मलाई असहज भएर अनि शिलाजी शिलाजी भनेर बोलाउँछु, उहाँले चाहिँ दिदी भन्नु। उहाँले चाहिँ धेरै नै मलाई उहाँ पनि फेरि मसँग कस्तो मन पर्नु, हिँड्दाखेरि त हक गर्दा गर्दै गाडी छुट्यो होइन। त्यस्तो त त्यो गाडी फटाएर छ क्या मान्छे,
बोलाएन छ नि।
फोन गर्दा गर्दै नबोलाई हिँडेछ हौ, स्वाट्टै ती बाटोमा बसेको मान्छेलाई हौ। साँच्चै कुट्न त सक्दिनँ थिएँ, त्यसरी मारी झपार्थेँ होला। गाडी रोकेर त्यही बसेर छु, स्वाट्ट जानु हो त, यहाँ आएँ त्यहाँ आएँ त्यहाँ आएँ भन्दैछ है, देउरालीसम्म आएँ म।
अनि अनि
फेरि अब उहाँलाई छोडेर मलाई चाहिँ ठ्याक्कै त्यो शिरदलेमा धरान जाने गाडी टिप्न आएको रहेछ मान्छे, त्यसैमा मलाई हालिहाल्नु म देवन दाजुले, अनि उहाँहरूलाई त लगिदिएन छ क्या।
दिदी पनि ठुली पनि साइली पनि मोटै हो।
साइली दिदी त धेरै मोटो हुनुहुन्छ नि,
राखिदियो
खोइ दिदी
साइली फुपू त
के जुका
पढेछु
कस्तो किचनमा पनि आयो है।
यता बाहिरतिर अनि आइबस्छ नि।
म त गर्मी भयो है पाएको झिकौँ है अब ल।
कसरी झिक्ने दिदी? त्यो छिर्दैन।
कमेडी भयो
पुरा त कमिला परेछ हौ।
कमेडी हाँसै चाहिँ खतरा हुनुहुन्छ नि।
हो क्या मेरो गुन्डिनी गुन्डिनी अरे फेरि घरको खाना केही लाउनु पाइँदैन अब त।
गुन्डेनीको रोल होइन,
यो उहिलेको 30 वर्ष अगाडिको अलि डन्ने, अहिलेको होइन। कस्तो गर्मी भयो मलाई त।
तपाईँ गुन्डेनी हो।
क्या है के पकाउँछ नानी त्यो खाउँ खाउँ जस्तो नि त, खाउँ खाउँ जस्तो।
कहाँ पुगेर आयो?
तल।
कता झर्दैछ?
ओइ काट्नु जान्दैछ पो कटिङ बोक्न त म हातले खालि यसो गर्नु। खोइ सिल दाइ लिनु जानुभयो कि लिएर आउने भने त
के खानुभएको?
भाँडामा पानी थापेको छु मेरो अहिले त कान्छी। पानीले त नानी उ गर्दै खाँदै खाँदै।
अर्ग्यानिक चौरी गाईको घिउ खाने हामी भातसँग खाने।
नखाने।
हाई भाइ माम खाने भोक लाग्यो।
हजुर, माम खाने बेला भयो।
दिदी भन न, भन।
हरे
माया के जति छ अरे।
कुर्सी खै
कुर्सी ल्याइदेऊ न उसलाई, यता बोजूलाई।
सुकिया खोर्सानी टोक्नुपर्छ अरे के आलो छ?
आलु छ। सब्जी त यता पो होला, तपाईँहरूको यता होला।
राम्रो घिउ पनि
हस् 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 हस्।
आज नि मासु पकाएको छ?
छैन आज त।
छर्के भला दिदी लड्नुहुन्छ है।
मलाई चाहिँ कतिसम्म जुर्छ अब? मलाई कतिसम्म जुर्छ थुम्कीको भात?
तपाईँलाई 50 वर्ष
50 वर्ष म बाँच्छु साँच्चै?
मजाले साँच्चै।
ल धन्यवाद तपाईँलाई। तपाईँको मुखमा दुध भात, यो घिउ पनि खानु अलिकति।
हजुर हजुर, ल ल दिदी,
चम्ची ल्याउदेऊ कान्छी दिदीलाई।
ल दिदी, ल ल भाइ,
ए कि त हातले पो लिनुहुन्छ होला तपाईँ त होइन?
आज मजाले हातले मैले जय हो भगवान्।
हस्।
यहाँ तरकारी पनि छ,
हजुर यम्मा यम्मा होइन घिउ खानु रे दिदी।
घिउ हाल्नु खानु न आज मेरो हातको।
दिदीको हातको खानु र चौरीको घिउ है हजुर, तातो भातमा।
धेरै चिप्ली जाला फेरि।
चौरीको
यो लोकल हो, अर्ग्यानिक
लिने तर खानुहुन्छ होला। सबै चम्चीले
अझै दिउँ
भयो दिदी भयो।
चम्चीले खानुहुन्छ दिदी?
हातले खान्छु ल आज, उहाँ पनि हातले।
ए
साह्रै मिठो छ दर्शकबिन, आउनु होला है चौरीको घिउ खाने भए यो पाङखाङको यो थुम्कीतिर।
फेरि बाटोमा गाह्रो होला। यो तरकारी चाहिँ
त्यो खानुहुने भने लगाइदिन्छु।
के छ यसमा?
योमा ऊ मात्रै छ करेला
ए होइन कि अरू थोक त छैन त केही, थोत्रै खाने नि।
छैन।
आमामा तरकारी त सबै हामीलाई लगाइदिनु भयो त, अरूलाई पनि।
ए अरू त दिने त्यतिकै हाल्छु।
राम राम, यति खाँदा त है सुँगुरै भइछ त, बलियो।
खान्छु है साँच्चै।
अर्ग्यानिक चिज,
अर्ग्यानिक हेर्नु यहाँ, आमामा अर्ग्यानिक।
सिस्नुले चिली चिली लिएर आएको अर्ग्यानिक चिजहरू,
thank you, हजुरलाई धन्यवाद।
अनि ए माइली ल
आमै बटुकामै हाल्नुभयो, यत्रो त धेरै हुन्छ होला।
हजुर हुँदैन होला।
के खानु के नखानु।
दाल पनि हो दिदी। दाल यहाँ पर
भयो दाल भयो, अहिले अन्तिममा माग्यो भने मात्रै ल।
अँ यही चिजहरू थोक धेर भइसक्यो।
अन्न खाने अहिले। कान्छी माई नि हामीसँग जाने हो माइली।
हाम्रो नानी म पनि झर्छु कि
ए
पर्सि बिहान चाहिँ म एक्लै हुने रहेछु।
लगाइदिन्छु है उमाई मेरो हात छोटो।
कहाँ कहाँ हस् ल आमा, के थोक खानु के थोक नखानु भयो त यहाँनिर त धेरै भयो त खानेकुरो त।
धन्यवाद।
अर्ग्यानिक चिजहरू।
अर्ग्यानिक हेर्नुहोस् घिउ चौरी, यो हाम्रो यहाँको करेला, यो एकदम अर्ग्यानिक डौठे निगुरो भन्छ हामी चाहिँ, अर्ग्यानिक काँक्रो। यो पनि लेखको धान।
लु दुईजनालाई दिइहालौँ है। है
मार्सी धान, मार्सी अटे धान, मार्सी होइन अटे हो, अटे धान यो निगुरो इस्कुस सलाद घिउ त बटुकामा छ, अहिले खानु।
मार्सी
अचार बन्दैछ।
थोरै दिनु है।
लुइसमा पनि आइजात बेरो।
काठमाडौँ बस्छ नि, अस्ति मसँग आएका।
र त राम्रो राम्रो रहेछ।
माम खाऊ तिमी पनि ल।
हिरोइन यिनीहरू।
यहाँको हिरोइनी यिनै हुन्।
काम सिकेको बहिनीलाई खुवाइरहेको छ।
अब यो सानोदेखि इन्डियामा त्यस्तो भइहाल्छ नि।
मैले त तरकारी ल्याउँछ र
यो राख्नु।
धिरी खान्छ।
के खानुभयो?
खोर्सानी त म टोक्ने थिएँ, तर कति थोरै माग्नु?
ए यहाँ जङ्गल छ त नि, खानु।
तिमीले त खाएन।
चाना ने गेनीलाई।
ए मा
गेनीलाई।
सँगै खाइछ त।
बुवा यहाँ तरकारी थप्ने।
आधी राख्छु नि, नभए आधी राख्छु।
बहिनीले पनि खानु है त बस्नेहरू त के।
पिरो छ?
हामी त उँधो पनि जाउँ न त भने भाउजूले अस्ति नि यसरी ल्याउनु भएको थियो अँगालोमा।
हजुर, हामीले सेलेको छ जना सेल काकाले बोकी बोकी सेलेको।
कुम्लोमा।
ल कसलाई पानी पानी चाहियो नि पानी।
कहाँ बस्ने हो?
बाहिर बस्ने त।
अड्क्यो है बुढी मान्छे, 50 वर्ष बाँच्छेस् भन्नुहुन्छ हजुरले।
अलिक पर जान सकिन्छ?
अप्ठ्यारो भयो है।
अबको 50 अरे हो त, 102 रहेछ। राम्रो आइदिनु भएको छ।
दाल त खान्न
उहाँको मुखमा दुध भात भनिसक्यो अघि नि।
म दिन्छु अहिले खाइछु।
कसले दिनुभएको 50 वर्ष? हजुरले?
म त खान्न, म त भाषा पानी खान्न।
अड्की गएको छ।
भाउजू
उता खुर्सानी काट्नु न।
खै काटिदियो चिटिक चिटिक।
काटेर दिनु पुग्दैन, म त भरेलाई राख्छु।
अचार नदेऊ, अचार खानु।
यहाँ खोर्सानी त हालिदिएको छु।
लु हौ बहिनी नानीको अचार फेरि।
यस्तो हाम्रो त गाउँघरको
गजब। ल हस् हस्।
दिदी।
अघि पनि
दिदी पनि ल्याइदिनु सम्झनु मैले।
यहाँ पिरो छ अन्त।
भान्जी खानु नि।
दिदीकै छेउमा बस्नु।
ए तपाईँको भात।
पानी सजिलो गरेर खानु।
मलाई खाँदाखेरि खुल्ला चाहिन्छ।
मामलाई दिउँ मलाई। ठिक छ।
यो दाल तरकारी जान्छ तोडेको सकिँदैन। तपाईँ पनि कुन
ए यो
हजुर।
यो अनि पानी पर्दैन।
पानी पस्छ।
के खुर्सानी?
यहाँ रहेछ एउटा।
खाइसक्नु खुर्सानी?
मिलाउँदै।
मजाले खानु। मलाई पिरो भयो अचार हालेको।
पानी खानेहरूलाई चाहिँ है पनेर त दाल उता दिनु न बहिनीले।
सुटिङ गर्ने कति भोकाइसक्यो होला।
हाम्रो पनि त्यो दिन आउँछ नि त, पठाउने भएर मात्रै छिटो उनीहरूको मात्रै भएको नि त।
ठिक छ त।
जति खाना हामी अहिले बसेर खाइराखौँ, भोलि पछि हाम्रो पाला आउँछ फेरि। हजुर।
घरको जिम्मा तपाईँ दौडिका त हो।
यसको झोल खाने।
अब यहाँ हामी बहिनी कसो हो के हो थाहा छैन मलाई। म त आधै बाहिरै भनेछु।
लु करेला जन्मको धेर छ नानी खानु।
आउनुपर्छ नि। अर्को बन्न पनि सक्छ। अर्को होइन, अरूले मगाउँदैन त यहाँ सक्दै सक्दैनन्।
भविष्यको गर्वको कुरो छँदैछ त त्यो त।
यहाँ अरूले बनाउन दिवा सर बाहेक अरू कसैले सक्दैनन् यत्रो।
गर्वमा के छ के छ नि, छोराकै छोरी। के ढुङ्गा होला त्यो त?
खोइ के हो त्यो?
ढुङ्गा हामीलाई फिदा बनाउनु भयो नि, एकपल्ट त हो नि रहेछ भनेर न।
ढुङ्गै हो नि।
घाँस गर्दा हो, फेरि मान्छेले नराम्रो हो नि, नराम्रो हुन्छ।
अब त्यति माथि मन्त्री मर्दामा पुगिसक्यो।
दाजु आउनुभयो दिदी।
आइपुग्नु भयो।
आइपुगेँ खाना।
सेम सर
तिमीले खायो भुङ्गा? Good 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 good. ल बिन्ता राईको साथीले खायो खाना? बिन्ता राईको साथीले खायो।
Good morning.
ए morning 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 morning. ल अघि बिन्ता राईको साथी बिन्ता राई आउँदैछ आज।
ए राम्रो।
सुकिसक्यो। थोरै भएको
छोटो बाटो।
दिक्तेलबाट।
दिक्तेल हुँदै आउँदै हामी यति बेला 11 हामी जयराममा हुन्छौँ। खाना त्यहीँ खानुपर्छ।
जयराम घाट।
त्यही त, त्यहीँ खाना त्यहीँ खाने।
जयराम हो।
यताबाट जयराम लान्छ लाँदैन
बाटै त्यही पर्छ।
बाटै त्यही हो।
होइन कि खाना
राति अरे
राति तल घर पुगेर बिहान।
यति कस्तो
त्यो चम्ची दिनु न।
बस्न उता जानेलाई।
त्यो चम्ची त्यतै।
चम्ची त त्यहीँ राखेँ है त।
घिउ छ नि त, त्यो अमूल्य चिज छ।
अमूल्य चिज।
अमूल्य चिज।
खाने? नखाने।
भाइ लानु हो।
निजुरो पनि खाऊ नि त अलिक।
खाइसक्नुभयो खाना? खाना खाइसक्नुभयो दिदी?
खाइयो, मिठो खाना खाइयो। डल्ले चौरीको घिउ निगुरो मिठो।
छिटो भन्नु हुँदैन।
आइपुग्नु भएछ दाजुहरू।
ल दाजु, ल खाना खायो। सेउ मार उता त बस्ने। त्यहाँ ओसेलाई पनि पसिदिनु। कति लाग्यो मुगा? गर्नुहुँदैछ।
बोटुकोमा छ नानी खुर्सानी पनि।
मैले भनेको सही नै हो क्या। हामी आइपुग्दा दिवाकाले खाइसकेपछि जाउँ राखिन्छ कि खाइसकेपछि लु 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 जाउँ जाउँ जाउँ।
होइन, खाना खाएपछि त आधी घन्टा त रेस्ट नै छ।
एकछिन ल, माम खाएर ल, माम खान्छु।
टालकोले चिन्ने मामालाई
त्यो अचारहरू पनि लाउनु नानी, खुर्सानी पनि। खुर्सानी किन्नु भयो।
अच्छा है,
बहुत अच्छा।
बहुत है।
स्याल काकाले दिएको नानी हो कि?
हजुर दाजु।
बसौँ हेरेर। अरूहरू चाहिँ खाइसक्नुभयो?
यहाँ बस्नेहरू चाहिँ खाइसक्नु भएको छ।
यो चाहिँ निङ्गुरी पाउँदो रहेछ है अहिले?
पाउँछ दाजु। म दिउँसो खोज्नु जानु पऱ्यो निगुरी।
जानु न।
त्यहाँ छ होला।
यो होला मैले खाएको, यो कहिले यो
छ भने म खान्छु न।
बाटोमा।
दाल माग है नानी, ओसन दाल भातहरू माग्नु नलजाइ। बेहुला बेहुली बिनाको होइन?
जहिले पनि यहाँ हुन्छ, कोही बेला मासु भएको फेरि।
निङ्रे पनि यसो बनाउँदा हुने रहेछ
मिठो हुन्छ।
भाउजू थप्दै खान्छ।
टिपिलेको भए त हुने थियो पनि।
लु नानी अब
टिका हाल्नु सबैलाई पुऱ्याउनु
भोलि फर्किनु हो श्याम सरहरू तपाईँहरू?
बाहिर गएर किनेको
रातो कमिला
टन्नै खाबै दिनभरि छ तिमीहरूको।
यहीँ ल्याएको जान्छ।
आइसक्नु भयो होला अब त।
पकेतर के काम?
हजुर,
पकेतर फेरि खेर जान्छ।
खेर नफाल्ने गरी
हजुर। पुरै के हो यो त? टुपी पनि छ।
हेर्नु भएको थिएन, थाहा थिएन भाइलाई?
हिजो त थाहा पाएन, यसो थाम्दा पो टुपी रहेछ यहाँ।
अर्पणलाई दाल माग्नु नि।
यो यहाँ कति खुसी भयो। जता जता मान्छे छ त्यता यो।
क्यामराम्यान चाहिँ यहाँभित्र पसिरहनु।
जम्मा काम पनि चाहिन्छ
गरेको नि त काकीलाई। तातो भात माथि घाम तातो हुँदा त नि।
म त हिजो हाँस उठेन।
हाँस उठेन हिजो त।
माथि खाउँ है।
थापाको दाल हुन्छ।
मैले मानु।
म पनि।
ओके, हामी चाहिँ अब खाना खाएर एकैछिन रेस्ट गर्छौँ र फेरि अर्को सुटको लागि चाहिँ पारी जान्छौँ। भिडियोलाई चाहिँ आज यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा फेरि भेटौँला।